हेर्नु न, जम्मा लप्सी लप्सी खेती।
डाँडै डाँडा रहेछ हेर्नु यो।
यो चाहिँ गिरीहरू हो फेरि, यो भँडारे सबै।
बाटो।
दाइहरूको मावली पनि छन् तर चिनिँदैन कि जाने हो दाइ खान।
यो तलको भडारे। जाऊँ न।
हाम्रा चाहिँ गाउँले पुरी दाइहरूको मावली हो यो भित्र। कुन घर थाहा छैन, फोन हान्नु पर्छ। ए दाजु तिम्रो मावली गयो कहाँ हो भन्नु पर्यो।
तलको भडारे गाउँ,
भडारे गाउँ, यो सिनपा 12 होइन 11 पो होला त यो त। कि ज्यामिरे पर्छ, 9 हुन सक्छ यो। दामी छ भडारे गाउँ, राम्रो छ। तिम्रो मावली गाउँको भिडियो ल्याएको छु भनेर दिनु पर्यो नि त दाइलाई।
भडारे गाउँ पारी ज्यामिरे है।
यता भडारे, पारी ज्यामिरे, माथि मन्चने, यता ज्यामिरे मास्लो, तल्लो ज्यामिरे अझै तल छ। पारी देखिने चाहिँ बेतेनी सल्लेरी।
लिपे खोला।
दही त यहीँ खान पाइने रहेछ, थाहा भइसक्यो। मुना भैँसी रहेछ, मही खान पाइने भयो। एउटा मस्त पाकेको नि रहेछ, ऊ त्यहाँ पनि रहेछ, ऊ त्यहाँ पनि रहेछ।
भुइँकटर खेती रहेछ।
ल रेडी। ओहो ठुल्ठुला भुइँकटर रहेछन्, किनेर लानुपर्ने हो बोलाएर भए पनि। हेर्नुहोस् त कति ठुल्ठुला भुइँकटर, यसैको खेती गरे हुने भइगयो नि।
त्यो पाएको हो र यता पहेँलो।
ऊ त्यो परको ठुलो, त्यो ठुलो कुकुर छाडा छ कि त्यो चाहिँ ख्याल गर्नुपर्छ है। पानी पो पऱ्यो त त्यतातिर, के हो?
पारी परिरहेछ पानी।
त्यही त।
हर्यौँ यता सोब्रु जान्छ,
भिडियो बनाउनुहोस्।
यता ज्यामिरे जान्छ। हामी यता लाग्यौँ,
यता लाग्यौँ हामी। यता गइयो, अब यता गइयो। ल है, चेमाराजै जन्मेको छ।
यताबाट आएको हामी, अब जाँदैछौँ हामी यता।
यो त टमाटर त पाकि नै सक्यो।
सुन्तला टमाटर।
सिमी तरुल, यो चाहिँ सुपर नेपियर घाँस।
गोगुने गाउँबाट हामी अगाडि लाग्दैछौँ सोब्रु हस्पिटल।
हेर्न सुन्तलाको बिरुवा कति राम्रो।
पर्यो मिसन, अनि
हजुर।
हजुर।
यता खोला झर्नु पर्यो नि त,
ए
ए ए सडक चाहिँ रहन्छ।
त्यसो हो नि त। अँ हस्पिटल त अब सिधै गर्दा त उहीँ पर ऊ त डाँडा पुगिन्छ नि।
ल माथिल्लो बाटो त थाहा छ हामीलाई पनि।
अँ अनि त्यहाँ माथिबाट नि मिसन जाने भनेर लेख्नु त लेखिरहेछ।
हजुर।
अनि त्यो मिसन जाने भएको त ऊ त हेल्थ पोस्ट मुनि मुनिको उता चट्टै उता गयो मिसन, यता आयो खोला।
अँ
कुनेबाट आएको, यता शीतलपुर, यता मिसन। अब हामी मिसन लाग्छौँ, मिसनको बाटो लाग्छौँ।
यो के गाउँ हो? के गाउँ हो यो? ए
के हो?
खै हसरु के भन्नुभयो?
कोइरालाको बोटो चाहिँ यो चाहिँ।
यहाँ खुलाएको रहेछ फेरि। जाने बजार पुछार घर हुँदै कुन्ता देवी खुलाउने गोगुने।
गौचरण हेर्दैन। पहिले सिरानीमा डोलीमा लै लै ल है, क्या मिठो। 12-15 घर त त्यहीँ रहेछ।
डाँडा आइपुग्यो। हामी यो बाटो आएको, मिसन अझै यो बाटो अगाडि छ। राईको च्यान डाँडो।
यो सबै रहेछ तलैसम्म।
सबै यो डाँडै च्यान।
यो भित्र छ नि त उधबार ठाउँहरू। बिउलाई भन्छन् फुल राम्रो रोपेको।
भर्खर भर्खर निर्माण गरेको रहेछ।
सबै चार तला बनाउँदो रहेछ हौ यता चाहिँ, खै किन हौ यो यसको इतिहास।
मिसनबाट हामी यता आयौँ। अब
अब रामपुर लाग्नेवाला छौँ, रामपुर।
यो बाटो रामपुर, यता ओखलढुङ्गा सदरमुकाम, यो माथिल्लो बाटो। अब हामी रामपुरको बाटो टेकानपुरसम्म जाने योजना छ।
टेकानपुर कहाँ जाने भाइ यो?
टेकानपुर बाटो
त्यो खाइरहेछ फेरिमा।
कोकलेले खाएको मकै सबै पानीले भिजाइरहेछ। 1 किलोमिटर टेकानपुर।
अझै हामी 1 किलोमिटर हिँड्नु छ, 1 किलोमिटर, एक किलोमिटर, अब एक।
त्यही पारी होइन हामी जाने। सिद्धिचरणको सिमाना आइपुग्यो, लिपे खोला। यो पारी मोलुङ गाउँपालिका, सिद्धिचरण नगरपालिका,
यो खोलामा यत्रो कति त पुल हाल्न सक्छ नि मान्छे।
मोलुङ गाउँपालिका। यो माथिल्लो बाटो बिगुटार जान्छ, तल्लो बाटो टेकानपुर।
अलिक भित्र छ बाटो, यताबाट जान्छ बिगुटार, बिगु
माथिल्लो बाटो बिगुटार, हामी तल्लो बाटो जाँदैछौँ टेकानपुर।
बिगु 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 बिगु।
यो बाटो आएको हामी पारी मिसन।
ए यहाँबाट कति लाग्यो तपाईँहरूलाई?
हामी 11 बजीतिर पुगेको थियौँ होला।
पहिरे खोला लेदो बग्दैछ। यस्तो अवस्था छ पहिरे खोलाको। ल ल हेर्नुहोस्, पहिरो बगेको। ल यस्तो कहाँ कहाँ देखिन्छ ल। ल ल पहिरे खोला, ओखलढुङ्गाको पहिरे खोला यही हो। ल
पहिरो खोलामा पहिरो खोलामा बस्नु न, म गर्छु, बस्नु न एकैछिन। यहाँ भिजेर दिमाग खराब भइसक्यो। लाइभ हेर्नु नि, लाइभ। ल हाम्रो गाडी त पछाडि पो सर्छ त।
ब्याक गरेर 1 किलोमिटर हिँड्न आँटिसक्यो।
ब्याक गरेर पुरै 1 किलोमिटर हो।
यहाँदेखि ब्याक गरेर काठमाडौँ पुर्याउनु पर्ने हो। गिनिज बुकमा नाम लेखाउनु।
गिनिज बुकमा सुशीलले गर्छ ल फोन। ल एकैछिन। हाइड्रोलिक छैन।
त्यो पहिरे खोला, त्यसको लाइभ पहिरो खसेको पनि हेरेर आइयो। पानी परिरहेछ, पहिरो बगिरहेछ। टेकानपुरमा खाजा खाएर अब हामी लाग्यौँ हाम्रो यात्रा अब ब्याक
दोकान टुर, अब दोकान टुर, दोकान टुर, अब दोकान टुर,
टु ओखलढुङ्गा हाम्रो यात्रा।
दोकान टुर। अब टेकानपुरबाट ब्याक टु ओखलढुङ्गा। यहाँ केरा निस्केछ, ऊ केराको भुङ्गा।